धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य पम्फा भुसालले नेपालको अग्रगामी परिवर्तनलाई आत्मसात गर्न नसक्ने एक मात्र संस्था न्यायपालिका भएको बताउनु भएको छ। रफत संचार क्लब भक्तपुरमा बुधबार आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै भुसालले जनताको अभिमतबाट आएको सरकार र संसदको निर्णयलाई न्यायपालिकाले कुठाराघात गर्दै आएकाले अन्य संस्थाको पुनर्संरचना जस्तै न्यायपालिकाको पनि पुनर्संरचना गरिनुपर्ने बताउनुभयो। उहाँले विगतको जस्तो यो सरकार कमजोर नभएको भन्दै प्रतिपक्षी दलले आफ्नो विषयमा भन्दा पनि अरूको पक्षमा नलागी जनमत अनुरूप जनताको सुविधाका लागि विगत झैँ मिलेर देश विकासको काममा लाग्नुपर्नेमा जोड दिनुभयो। सत्ता र प्रतिपक्ष नभई संविधानको कार्यान्वयन देशको विकास र समृद्धिमा एक भएर अघि बढ्नु नै नेपाल र नेपालीका लागि हित हुने बताउनुभयो। उहाँले संसदीय सुनवाई समितिले प्रधान न्यायाधीश नियुक्तिमा जनताको निवेदन र आफ्नो अनुसन्धान पश्चात दीपकराज जोशीलाई अनुमोदन नगरेको बताउनुभयो।
जागिरका रूपमा बुझेर अहिले अदालत जाने र अदालतले चाहिँ सरकारका निर्णय उल्टाउने जे कुरा भएको छ, म आज फेरि भन्न सक्छु, मैले यहाँ पटक आएर पटक पटक भनेको छु कि नेपालमा परिवर्तनलाई, अग्रगामी परिवर्तनलाई चाहिँ आत्मसात नगरेको कुनै निकाय हो भने हामीका न्यायपालिका हो। त्यसैले त्यसले जनताको अभिमतबाट आएको सरकार, जनताको अभिमतबाट बनेको व्यवस्थापिका संसदका निर्णयहरूलाई चाहिँ उसले कुठाराघात गर्ने गरेको छ। त्यसैले हामीले धेरै ठाउँमा पुनर्संरचना गरेका छौँ। न्यायपालिकाको पनि पुनर्संरचना सायद जरुरी हो र अहिले एउटा मतलब पेचिलो बहसमा जो बहस चलिराखेको छ, मैले त्यसलाई सकारात्मकै ढङ्गले ल्याएको छु। न्यायपालिकाको नेतृत्वको कुरा छ। हाम्रो संविधानले संवैधानिक परिषदले सिफारिस गर्ने अनि संसदको सुनवाई समितिले चाहिँ सुनवाई गरेर आफ्नो निर्णय दिन पाउने व्यवस्था गरेको छ। त्यस अन्तर्गत पहिलोचोटि अहिलेको संसदको सार्वजनिक सुनवाई समितिले चाहिँ संवैधानिक परिषदले सिफारिस गरेको प्रधान न्यायाधीशका क्यान्डिडेटलाई चाहिँ अस्वीकार गरिदिएको छ। यो उसको अधिकार हो। त्यो विषयहरूका उठान छन्, बजारमा आइसकेका छन्। सार्वजनिक सुनवाई समितिले अध्ययन गरेको छ, जनताले दिएका निवेदन आफै समितिले गरेको अध्ययनबाट के निष्कर्षमा पुगेको छ भने जोशीजी प्रधान न्यायाधीशको निम्ति योग्य उम्मेदवार हुनुहुन्न भनेर उसले फैसला गर्यो। त्यो त्यस्तो फैसला हो जसरी सर्वोच्च अदालतमा जनताहरूका मुद्दाहरू जान्छन् र सर्वोच्च अदालतले फैसला गरेपछि त्यो अन्तिम हुन्छ, कतै अपिल हुन्न। त्यस्तै अधिकार सम्पन्न चाहिँ के हो भन्दाखेरि सार्वजनिक सुनवाई समितिले गरेको फैसला पनि अब त्यो अन्तिम फैसला हो।
भ्रष्टाचार र कमिसन हाम्रो देशमा संस्थागत बनिसकेको भन्दै भुसालले सुशासन कायम गर्ने र गलत काम गर्नेलाई सरकारले छुट नदिने सरकारको पहिलो काम भएको बताउनुभयो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।